विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरसबाट नेपालका सबै क्षेत्र प्रभावित बनेका छन्। यसको प्रभाव कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफाडको आर्थिक तथा प्राविधिक सहयोगमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा सञ्चालित ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिमा समेत परेको छ। समृद्धि आयोजनाले कृषि तथा गैरकृषि व्यवसायको प्रवर्धनका माध्यमबाट ग्रामीण गरिब, आप्रवासी र आप्रवासनबाट फिर्ता भएकाहरूका घर परिवारको लागि दिगो आर्जनमा सहयोग पुर्याउने हेतुले ग्रामीण क्षेत्रमा काम गर्दै आइरहेको छ। यसै क्रममा कृषि व्यवसाय प्रवर्धन अन्तर्गतका क्रियाकलापहरूमध्येको एक हो हरियो तरकारी आपूर्ति श्रृङ्खला। हरियो तरकारी सम्बद्ध आपूर्ति श्रृङ्खलाको विकास गर्नका लागि आयोजनासँग हाल आयोजना कार्यरत जिल्लाका 34वटा कृषि समूहहरू जोडिएका छन्। महामारीको प्रभाव न्यूनीकरणका लागि नेपाल सरकारद्वारा लागू भएको लकडाउनका कारण आयोजनाले प्रदान गर्दै आएको क्रियाकलाप तथा आयोजना सम्बद्ध कृषक समूहहरूबाट हुने उत्पादन तथा बजारीकरणमा पनि आंशिक रूपमा प्रभाव परेको छ। महामारीका कारण सामूहिक रूपमा काम गर्न नपाए पनि सरकार निर्देशित भौतिक दूरी नियमनको कार्यान्वयन र व्यक्तिगत सुरक्षाका उपाय समेत अपनाएर समृद्धिसँग जोडिएका किसानहरूले तरकारी उत्पादन तथा बिक्री वितरण गरिरहेकै छन्।
यो लकडाउन भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ आफआफ्नो घरको मान्छेहरू चाहिँ आफआफ्नै बारीमा गएर चाहिँ धेरै जुप्प नभइकन चाहिँ आफआफ्नो बारीमा चाहिँ काम गर्ने, अब कसै आलुहरू गोड्ने, अनि त्यस्तै काउली बन्दाहरू लगाउने, अनि जङ्गलपातमा पत्कर घाँस गर्ने, अनि यस्तै कामहरू चाहिँ अहिलेसम्म गरिरहेको छ।
समृद्धि आयोजनाले तरकारी उत्पादनका क्षेत्रमा बहुसरोकारवाला गोष्ठी व्यवसाय सम्बन्ध विकास कार्यक्रम मार्फत कृषक समूह, व्यवसायी, सेवा प्रदायक र सरोकारवाला निकायहरूलाई जोड्दै आएको छ। फलस्वरूप कृषक समूहमा सामूहिक रूपमा बजारीकरण गर्ने, बजारमुखी उत्पादन योजना बनाई व्यापारीको माग अनुसार लाभ लागतको लेखाजोखा गरी उच्च मूल्यका मौसमी तथा बेमौसमी तरकारी खेती गर्ने लगायतको बानीको विकास भएको छ।
यतिखेर त खासै समस्या भन्दा पनि हाम्रो अलिअलि तरकारी यतिखेर चाहिँ लाउने बेला हो। मल बिउको हामीले चाहिँ यो समूहसँग समृद्धिसँग समन्वय गरेर यहाँभन्दा अगाडि नै स्टोक गरेको कारणले गर्दा मल बिउहरू अब राम्रै सुलभ मूल्यमै आइरहेछ। त्यो हुँदाखेरि अहिले अब समूहले यसरी चाहिँ अब यो लकडाउनको समयमा पनि काम गर्नलाई सामाजिक दूरी कायम गरेर काम गर्दै गरेको छ।
त्यसरी लट लट रोप्दै गयौँ। अनि हामीले अब यही गर्दै सालमा चाहिँ 2-4 लाख, 2-4 लाख रुपियाँ कमाउँथ्यौँ। यही कमाइबाट छोराछोरी पढाइयो, अब पढे, यताउति गरियो। अझै पनि हामीले यो पेसा छोडेको छैनौँ, गर्दैछौँ, राम्रै छ।
समृद्धि आयोजनाले आपूर्ति श्रृङ्खला विकासका क्षेत्रमा सहकार्य गर्ने उत्पादक समूह, निजी प्राविधिक सेवा प्रदायक, प्रशोधनकर्ता, कृषि व्यवसायी र व्यापारीहरूलाई पूरक अनुदानको व्यवस्था गरिरहेको छ। तरकारीका क्षेत्रसँग जोडिएका यी क्षेत्रहरूमा अनुदान प्रवाह भएपछि कृषि समूहहरूले तरकारी उत्पादन समेत थालेका छन्। सामूहिक खेतीको खबर थाहा पाएर व्यापारीहरू तरकारी खरिद गर्न आउन थालेका छन्। घन्टौँ हिँडेर बजार खोज्न हिँड्ने किसानहरूको समस्या न्यूनीकरण हुँदा उनीहरू हर्षित भएका छन्।
समृद्धि परियोजनाले चाहिँ हामीलाई कृषक वर्गसँग पुर्याउन र कृषकहरूसँग पहिचान गराउन, परिचय गराउन र त्यहाँको सामानहरू आपूर्ति गर्नको लागि स्टार्टिङ फेजदेखि नै धेरै ठुलो मद्दत गर्नुभएको छ। किनभनेदेखि हामी डाइरेक्टली उहाँहरूसँग यति राम्रो र सहजसँगले काम गर्न सक्दैनथ्यौँ होला कि समृद्धि परियोजनाले समूह सङ्गठित गरेको समूहसँग डाइरेक्टली परिचय गराएर एउटा आइडिया दिनुभएको कारणले गर्दाखेरि समृद्धि परियोजना मार्फत हामीले काम गरेको हुनाले धेरै नै सहज, धेरै नै ठुलो मद्दत पुगेको छ।
समृद्धि आयोजनाले किसान समूहहरूलाई उन्नत प्रविधि तालिम तथा व्यवसाय विकासको ज्ञान समेत प्रदान गरिरहेको छ। यसले गर्दा एकातिर स्थानीय युवाहरू कृषितर्फ आकर्षित समेत हुन थालेका छन् भने स्थानीय स्तरमा रोजगारी सिर्जना हुन गई किसानहरूको आय आर्जन तथा जीविकोपार्जनमा पनि सहज हुँदै गएको छ।